सबै यो चाहिँ स्यालेडको डिपार्टमेन्ट हो यहीँ।
हरियो परियो।
हरियो परियो।
स्पेसली यो चाहिँ हाम्रो डिपार्टमेन्ट हो।
क्यारोट्स, रेडिस, कुकम्बर, पेपर्स।
अनि यहाँ च्याउका यति परिकार छन्।
यहाँ मसरुमको हेर्नु त।
म च्याउ मन पराउने मान्छेलाई यहाँ आएपछि म एक्साइटेड भइहाल्छु।
एउटा बोक्नु न उता।
ओके छ त मलाई।
यहाँ छ बिन्सहरू, एस्पेरागस, कुरिलो।
यहाँ एस्पेरागसको यो बोकेँ ल मैले। यो राम्रो छ नि त।
ब्रोकली, बिट्स, बन्दाकोपी।
बन्दाकोपी छ यहाँ। यहाँ अर्को रातो खालको बन्दाकोपी छ।
बन्दाकोपी छ। यसलाई चाहिँ यो चाहिँ कहिले खाएको छैन मैले।
यो चाहिँ खै के हो यो यहाँ लेखिरहेको छ त? आर्टी कस के लेखेको? CHOKS artichokes के के हो?
कहिले खाएको छैन त्यो।
I don't know के हो त्यो। खाएको छैन, नखाएको कुरालाई भनिएन होइन।
यहाँनिर छ यी। यहाँ चाहिँ यो लामो लामो खालको गाजर, यो तासेर खाने खालको।
गाजर यो त अर्ग्यानिक गाजर जस्तै रहेछ।
अर्ग्यानिक हो तर तास्न।
अर्ग्यानिक गाजर यहाँ हेर न, कत्रो लामो लामो छ त।
बैगुन, एग प्लान्ट। यहाँनिर चाहिँ यो पनि लैजाउँ न।
त्यो जुकुनी यो भयो।
जुकुनी।
फुलकोपी मैले यो पनि हालेँ।
फुलकोपी।
अब फुलकोपी लानै पऱ्यो होइन। अब यो एकदम टमाटरमा लाएर चाहिँ चटक्क दामी यस्तो हुन्छ नि।
फुलकोपीको फ्यान हो। यहाँ फर्सी पनि पाउँछ, मदिसे फर्सी के फर्सी भन्छ नि।
मदिसे फर्सी भयो।
है।
यो चाहिँ श्रिम्प्सहरू हो।
श्रिम्प, झिँगे माछा भन्छ नि नेपालमा।
प्रोन कि के पनि भन्छन् होइन इन्डियातिर।
प्रोन पनि भन्छ, झिँगे माछा पनि भन्छ होइन।
झिँगे माछा भनौँ न, त्योहरू हो एकदमै खप।
यहाँ।
ल यहाँ चाहिँ विभिन्न खालका गोलभेडा, टमाटर, तपाईँहरू के भन्नुहुन्छ आफ्नो आफ्नो ठाउँ अनुसार। ए चेरी टमेटो यहाँ स्यालेडमा खानको लागि यो एकदम राम्रो यो चेरी टमेटोहरू।
लसुन।
यो चाहिँ नि
यो फत्काएर अचार खाँदा पनि मिठो हुन्छ यो चेरी टमाटर।
एकदम म देख्ने बित्तिकै एक्साइटेड भइहाल्छु।
यो पिनट, बदाम।
पिनाटहरू यता हेर न यहाँ।
नेपालमा खाइन्थ्यो नि, कतै हिँड्दाखेरि यसो भुटेर राखेको हुन्छ बाटोमा, अनि खाँदै हिँड्नु।
यहाँ अब यहाँ आलु, प्याज चाहिँ अब यहाँ रङ्गी बिरङ्गी हुन्छ है प्याज चाहिँ अब।
आलु, प्याज एउटा हालिराख्नु नि।
यता मात्रै होइन, यहाँ हेर न, यहाँ यता सेतो प्याज, यो अर्को कलरको प्याज, यो प्याज के प्याज हो यो अब जान्दैन हामी।
यो एउटा स्यालेड खाने, एउटा सब्जीमा हाल्ने।
यहाँ हेर न प्याज एउटा कत्रो छ, 1 किलोको छ होला एउटै यो। यो चाहिँ उसिनेर खाने खालको कोला हो। यो चाहिँ पकाएर खाने खालको कोला होइन, उसिनेर एकदम। यो चाहिँ मम्मीलाई, मेरो मम्मीलाई एकदम मनपर्छ यो। अनि बिहान बिहान खाजा खानुहुन्छ मम्मीले यो। अरू अरू कुराहरूसँग
यहाँ किवी पनि छ, मेवा काँचो, एलोभेरा।
खरबुजो यतापट्टि यहाँ।
यो चाहिँ के रहेछ हौ?
त्यो त अर्को खालको एभोकाडो हो, अर्को खालको एभोकाडो।
एभोकाडो रहेछ, ठुलो खालको एभोकाडो रहेछ। इस्कुस, सिमल तरुल, अदुवा, अनार पनि लानुपर्छ है, सकियो अनार, ड्रागन फ्रुट्स, जे भनौँ त्यही पाउँछ। पैसा चाहिँ कमाउनु सक्नुपर्छ यो ठाउँमा, जे भनौँ त्यही पाउँछ, अल सिजन।
मासुको परिकारहरू, माछाहरू यहाँनिर धेरै खालको सी फुडहरू।
This is माछा,
यहाँ टिलापिया रहेछ, यो स्यामन रहेछ ठुलो, अर्को खालको वाइल्ड स्यामन र स्यामन छुट्टै छ।
सालमन।
यहाँनिर पनि माछाका फ्रोजन फुडहरू हो। ल यहाँ हेर्नु, अब यो बिजी ठाउँ हो। कतिजनालाई अब यो काट्न नभ्याउने ओर्ने हुन्छ होइन। काट्न नभ्याउने ओर्नेहरूलाई चाहिँ टक्क यो झोला खोल, खुर्र हाल, सबै थोक काटेर यहाँ राखिदिएको हुन्छ। एकदम सानो सानो बनाइदिएको हुन्छ। कोहीले चाहिँ यो काँचै जस्तो खान्छन् प्रायः भनौँ न, अलिअलि फारेर भुटे जस्तो गर्छन्। अनि यो अलिअलि त्यो धेरै नपाकिकन खाइहाल्छन् क्या। यो त्यस्तो खालको को लागि हो यो प्याकेटमा राखेको।
होइन, ओक्रा पनि रहेछ यहाँ, भिन्डी।
अनि स्न्याप पिस हेर नि यहाँ, स्न्याप पिस कस्तो दामी स्न्याप पिस।
त्यो भिन्डी पनि लगी हेर्ने,
यो मलाई मनपर्ने कुरा हो। यो एकदम राम्रो हुन्छ, हेल्दी पनि हो यो।
तर हत्तपत्त पाक्दैन यो भिन्डी नि।
यो भिन्डी चिप्पिसकेको छ अनि के लानु यो त? के को लानु?
यहाँ चाहिँ रेडी टु गो।
रेडी यहाँ पाकेको त पकाइसकेको झिँगे माछाहरू होइन, एकदम यहाँ चाहिँ यहाँ माथि हेर नि, यहाँ योहरू हामीले खानेहरू हो यो आउँदा ओर्दा होइन।
मिठो लाग्छ, हामी खान्छौँ यहाँ।
अब सबै खालको यहाँ यो पोर्क रिब्सहरू छ यो खानेहरूलाई। यहाँ विभिन्न खालका मासुका परिकारहरू।
ससेसहरू।
अनि पटलक गर्दाखेरि यस्तो सबै कुरा मिक्स।
बोल गरिरहेको रेडी।
यो मकैहरू जम्मै हालेको यो पटलकमा हुन्छ। यो आफूले बनाउँदा हुन्छ यो रेडी।